नमस्कार, म रूपेश आचार्य, तपाईलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाई मलाई सामाजिक सञ्जाल, सोसल मिडिया, फेसबुक, ट्विटर अनि इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ, जसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनको लास्टमा राखिदिएको छु। त्यो लिङ्कमा तपाई क्लिक गर्नुभयो भने डाइरेक्टली मलाई भिजिट गर्न सक्नुहुनेछ। तपाई मसँग फेसबुक, ट्विटर अनि इन्स्टाग्राममा कनेक्टेड हुनुहुनेछ, मलाई त्यहाँ फलो गर्नुहोला भन्न चाहन्छु। म तपाईको बाँकी क्वेसनको एन्सर त्यहाँ दिने प्रयास गर्नेछु। तपाईलाई मैले भिडियोको स्क्रिनमा क्वेसन प्रोभाइड गरेको छु, क्वेसन देखाएको छु। Class 12 elements of finance unit 9 को इन्भेन्टोरी म्यानेजमेन्ट भन्ने च्याप्टरको क्वेसन मैले तपाईलाई यहाँनिर देखाएको छु, जो तपाईको फाइनल इक्जाममा 5 मार्क्सको सोध्ने गरिन्छ। म त्यसको सोलुसन कसरी गरिन्छ भन्ने बारेमा तपाईलाई यस भिडियोमा सिकाउने छु। तपाईसँग ओल्ड is gold छ भने यो क्वेसन तपाई ओल्ड is गोल्डमा पनि हेर्न सक्नुहुनेछ, अन्यथा तपाई यो भिडियोलाई एकछिन पज अथवा स्टप गरेर पनि आफ्नो कपीमा टिप्नुहोला, किन भन्दाखेरि क्वेसन हामीले राम्रोसँग बुझ्न जरुरी छ। तपाईसँग ओल्ड is gold छ भने आफ्नो ओल्ड is गोल्डमा 2074 क्वेसन नम्बर 12 हेर्नुहोला, त्यहाँ यो क्वेसन तपाई भेट्न सक्नुहुनेछ। इन्भेन्टोरी म्यानेजमेन्ट युनिट 9 मा छ यो। अब यो क्वेसन म पढ्न चाहन्न, म तपाईलाई अब कति पनि ढिला नगरेर यो क्वेसनको सोलुसनको प्रोसेसतर्फ लिएर जानुपर्ने हुन्छ। त्योभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् भन्न चाहन्छु। अब म तपाईलाई यही क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु, कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। तपाईँ त्यहाँ देख्न सक्नुहुनेछ सोलुसन गिभन। पहिले हामीलाई क्वेसनमा के के कुराहरू दिएको छ त्यसलाई हामीले गिभन भनेर टिपोट गर्नुपर्ने हुन्छ। अब गिभनमा म लेखेको छु एनुअल कन्जम्सन, जसलाई ए भनेर डिनोट गर्ने गरिन्छ अथवा एले इन्डिकेट गर्ने गरिन्छ एनुअल कन्जम्सनलाई। त्यो हामीलाई 1000 युनिट्स दिएको छ। अनि पर्चेजिङ प्राइस पर युनिट हाम्रो रुपिस हामीलाई 20 दिएको छ। अनि क्यारिङ कस्ट हामीलाई 10% दिएको छ। अब यो पर्सेन्टेजमा क्यारिङ कस्ट दिन्छ भने हामीले क्यारिङ कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ। त्यो क्यारिङ कस्ट पर युनिट जसलाई सी भन्ने गरिन्छ, त्यो भनेको क्यारिङ कस्टको पर्सेन्टेज 10% अफ पर्चेस प्राइस अथवा इन्भेन्टोरी प्राइसको राख्नुपर्छ। 10% अफ 20 गर्नुभयो भने 2 रुपिस आउने गर्दछ क्यारिङ कस्ट सी। अनि अर्को हामीलाई दिएको छ अर्डरिङ कस्ट पर अर्डर, जसलाई ओले इन्डिकेट गर्ने गरिन्छ, त्यो हामीलाई रुपिस 200 दिएको छ। हामीलाई सोधेको साथीहरू economic order quantity, economic order quantity EOQ। अब फर्मुला मेथडबाट म बनाउँदैछु EOQ। अब EOQ को फर्मुला हुन्छ root over 2AO divide C, 2AO divide C। अब रुटमा राख्नुहोस्, टूको टू छँदैछ, ए भनेको 1000 इन्टु ओ भनेको 200 डिभाइड टू भने सी भनेको 2 छ। यसलाई तपाईँले क्यालकुलेट गर्नुभयो भने रुटमा आउनेछ यो 2 लाख आउँछ। यसलाई रुट हटाउनु भयो भने यो युनिट्स आउनेछ 447 युनिट्स हाम्रो EOQ आएको छ, इकोनोमिक अर्डर क्वान्टिटी। यो फर्मुला मेथडबाट EOQ मैले निकालेको छु, तर यो क्वेसनमा हामीलाई ट्याबुलेसन मेथडबाट गरेको छ, ट्याबुलेसन मेथडबाट सोधेको हो, तैपनि मैले यहाँ फर्मुला मेथडबाट सिकाएको छु। अब म तपाईँलाई फेरि ट्याबुलेसन मेथडबाट गर्ने प्रोसेस पनि सिकाउन चाहन्छु। अब साथीहरू ट्याबुलेसन मेथडबाट म तपाईँलाई सिकाउनुको लागि त्यो क्वेसनलाई एकछिन म इग्नोर गरिसकेँ है, त्यो फर्मुला मेथडबाटै त्यो क्वेसनलाई मैले इन्डिङ गरेको छु। म तपाईँलाई अर्को मोडेलमा आफैले एउटा मोडेल बनाएर त्यहाँ तपाईँलाई देखाएको छु होइन। म यसबाट तपाईँलाई ट्याबुलेसन मेथड सल्भ गर्ने प्रोसेसको बारेमा सिकाउने छु। Annual requirement A 6000 unit, ordering cost per order O rupees 60 अनि carrying cost per unit C 2 राखेको छु। अब रिक्वायर्डमा EOQ by tabulation method, म यसको आधारमा तपाईँलाई ट्याबुलेसन मेथड सिकाउने छु। अब ट्याबुलेसन मेथडको फर्मुला मेथड अगाडि मैले सिकाइसकेँ। अब ट्याबुलेसन मेथड सरी EOQ निकाल्ने फर्मुला मेथडबाट अगाडि मैले सिकाइसकेँ। अब ट्याबुलेसन मेथडबाट सिक्नको लागि अब solution EOQ by tabulation method हेर्नुहोस्। ट्याबुलेसन मेथडबाट तपाईँले EOQ calculate गर्दाखेरि, इकोनोमिक अर्डर क्वान्टिटी क्यालकुलेट गर्दाखेरि तपाईँले फर्मुला मेथडबाट आफ्नो क्यालकुलेटरमा निकाल्नै पर्ने हुन्छ कति आउँछ भन्ने कुरा, किन भन्दाखेरि त्यो हामीलाई यहाँ चाहिन्छ। अब यो EOQ तपाईँ पहिले फर्मुला मेथडबाट निकाल्नुहोस्। फर्मुला मेथडबाट अगाडि मैले सिकाइसकेँ, root over 2AO divide C गरेर भ्यालु पुट आउट गरेर तपाईँले क्यालकुलेटरमा निकाल्नुभयो भने EOQ formula मेथडबाट निस्कनेछ 600 युनिट्स आउँछ।
ठिक, पहिले हामीले इओक्यू निकाल्नु पर्नेछ। केसबाट? फर्मुला मेथडबाट। ट्याबुलेसन मेथड भने तापनि हामी आफ्नो क्यालकुलेटरमा फर्मुला मेथडबाट इओक्यू निकाल्नु पर्नेछ। इओक्यू निकालेको छु मैले 600 युनिट्स। अब यस्तो किसिमको फर्मेट बनाउनुहोस्। नम्बर अफ अर्डर जसलाई ए डिभाइड क्यू राख्नुहोस्। ए भनेको माथि दिएकै छ एनुअल रिक्वायरमेन्ट, क्यू भनेको अर्डर साइज हो। अनि अर्को रोमा राख्नुहोस् अर्डर साइज क्यू, अनि एभरेज इन्भेन्टोरी भनेको क्यू डिभाइड टू, अर्को क्यारिङ कस्ट भनेको Q divide two into C, अनि अर्डरिङ कस्ट भनेको A divide Q into O, अनि लास्टमा टोटल कस्ट। अब फर्स्टमा हामीले के गरौँ भन्दाखेरि अर्डर साइज राखौँ है। सुरुमा सबैभन्दा पहिले हामीले राख्नुपर्ने के? Order size. अब अर्डर साइज कसरी राख्ने भन्दाखेरि फर्स्ट कोलुममा, अब यो धेरै कोलुम गर्नु पर्दैन, मैले चाहिँ 1 2 3 4 5 कोलुम मात्रै बनाएको छु। 5 कोलुमभन्दा बढी नबनाउँदा पनि हुन्छ, खालि टाइम वेस्ट किन गर्ने होइन। फर्स्टमा हामीले यो टेबल बनाइसके पछाडि फर्स्टमा हामीले अर्डर साइज भर्नुपर्छ। किन भन्दाखेरि अर्डर साइजबाट हामी निकाल्नेछौँ बाँकी क्यू हामी, किन भन्दा क्यू हामीलाई सबै ठाउँ चाहिने भएको हुनाले फर्स्टमा हामीले अर्डर साइज निकाल्नुपर्नेछ। अब अर्डर साइजमा फर्स्टमा कति राख्ने भन्ने तपाईँलाई जिज्ञासा लाग्ला। एनुअल रिक्वायरमेन्ट अर्थात् ए हामीलाई कति दिएको छ त्यही राख्नुहोस् है त। अब एनुअल रिक्वायरमेन्ट हामीलाई 6000 दिएकोले मैले अर्डर साइजको फर्स्टमा 6000 राखेको छु। ठिक, 6000 मैले फर्स्टमा राखेँ। ख्याल गर्नुहोला, तपाईँले फर्मुला मेथडबाट निकालेको 600लाई यही अर्डर साइजमा कहीँ न कहीँ इन्क्लुड गर्नै पर्नेछ। 600 तपाईँले एज्युम गरेर राख्नुपर्नेछ। यो अहिले पछि तपाईँ देख्न सक्नुहुन्छ। अब अर्डर साइज मैले फर्स्टमा 6000 राखेँ, सेकेन्डमा 3000 राखेँ, थर्डमा 1000 राखेँ र फोर्थ कोलुममा मैले कति राखेँ? 600 राखेँ। किन भन्दाखेरि हामीले फर्मुला मेथडबाट क्यालकुलेट गरेको यो क्यू 600 आउँछ, यसो पनि त्यति निकाल्नै पर्छ। त्यसैले मैले 600 राखेको है। तपाईँ राख्नै पर्छ यसरी। यो कसरी आयो भन्ने होइन कि आफैले राखेको, फर्मुला मेथडबाट हामीले निकाल्यौँ त्यसैलाई राखेको हो। अनि अर्को लास्ट कोलम मैले 200 राखेको छु। अब क्यू निकालिसके पछाडि अब नम्बर अफ अर्डर निकाल्नुहोस् ए डिभाइड क्यू गरेर। ख्याल गर्नुहोला साथीहरू, अर्डर साइज राख्दाखेरि यो नम्बर अफ अर्डर पोइन्टमा नआउने गरेर राख्नु होला। जस्तो भने 6000 राख्यो भने ए भनेको पनि 6000 छ, 6000 डिभाइड क्यू भनेको 6001 आयो, ए भनेको 6000 छ। अनि अब अर्को म यो 3000को निकाल्दाखेरि होइन 3000 भनेको 2 छ। त्यसै गरेर 1600, 200 पनि त्यही हो। अनि लास्ट कोलममा 200 हेर्नुहोस्। अब 200 अर्डर साइज जो 200 छ त्यसको नम्बर अफ अर्डर मैले 30 राखेँ। कसरी राखेँ भन्दाखेरि ए भनेको हाम्रो 6000 छ होइन, नम्बर अफ अर्डरको कुरा गर्दैछु म। अर्डर साइज 200मा मैले नम्बर अफ अर्डर माथि टपमा 30 राखेको छु। कसरी आयो भन्ने कुरा हो। ए भनेको 6000 छ होइन, अनि क्यू भनेको 200 छ। 6000 डिभाइड 200 गर्नुभयो भने 30 आउँछ। यसरी नम्बर अफ अर्डर भर्नुपर्नेछ। अनि average inventory Q divide 2 यसरी नै गर्नुहोला। अनि त्यसै गरी क्यारिङ कस्ट भनेको Q divide 2 into C गर्नुहोला, Q divide 2 into C गरेर राख्नुहोला। अनि अर्डरिङ कस्टको लागि A divide Q into O गर्दै राख्दै गर्नुहोला। अनि टोटल कस्ट भनेको क्यारिङ कस्ट र अर्डरिङ कस्टलाई जोडेर राख्नुहोला। ठिक, टोटल कस्ट भनेको क्यारिङ कस्ट र ordering cost, carrying cost 6000 plus 60 गरेर 6060, यसरी टोटल कस्ट राख्नु होला। साथीहरू, क्यू निकालिसके पछाडि मैले फर्मुला राखेको छु, म पुरै प्रोसेस बताइने, भिडियो लामो हुन जाने भएकाले। अब क्यू निकाल्ने तरिका होइन, अर्डर साइज राख्ने तरिका मैले बताइसके पछाडि अरू चाहिँ तपाईँ आफै राख्नु होला। किन भन्दाखेरि अरू त हामीलाई दिएको छ नि, फर्मुला लगायो राख्यो भने भ्यालु पुट आउट गर्ने हो निकालेर। अब यो टेबल कम्प्लिट भइसके पछाडि अब हामीले के गर्नुपर्छ भन्दाखेरि according to above table carrying cost and ordering cost are equal and the total cost is lowest at 600 units of order size, therefore EOQ is 600 unit. अब यो टेबल कम्प्लिट गरिसके पछाडि इओक्यू कसलाई मान्ने भन्ने जिज्ञासा लाग्ला तपाईँलाई। इओक्यू हामीले मान्ने भनेको अर्डर साइजलाई मान्ने हो। ठिक, इओक्यू कसलाई मान्ने? अर्डर साइजलाई। तर कुन अर्डर साइजलाई मान्ने भन्ने हो? क्यारिङ कस्ट र अर्डरिङ कस्ट जुन कोलुममा बराबर छ है, क्यारिङ कस्ट र अर्डरिङ कस्ट जुन कोलुममा बराबर छ अथवा टोटल कस्ट जसको सबैभन्दा कम छ त्यो कोलुमको अर्डर साइज कति छ त्यसलाई हेर्ने हो। ठिक, टोटल कस्ट जुन कम छ त्यसको अर्डर साइज कति छ त्यही हाम्रो इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी हुने गर्दछ। यसरी हामीले ट्याबुलेसन मेथडबाट इओक्यू सल्भ गर्न सक्छौँ। बुझ्नुपर्ने कुरा तपाईँले एउटा चिज मात्र बुझ्नु पऱ्यो, के भन्दाखेरि क्वेसनमा सबै दिएको हुन्छ। अब ट्याबुलेसन मेथडबाट इओक्यू निकाल्नको लागि फर्स्टमा तपाईँले आफ्नो माइन्डमा अथवा आफ्नो क्यालकुलेटरमा root over 2 EOQ is equal to 2 AO divide C भन्ने फर्मुला युज गरेर छुट्टै होइन, त्यसलाई यहाँ देखाउने होइन, आफ्नो क्यालकुलेटरमा निकालेर तपाईँलाई थाहा हुनु पऱ्यो यो क्वेसनमा इओक्यू यति आउँछ। अब इओक्यू त्यति आउँछ भने यसरी फर्मेट तयार पार्ने, अर्डर साइजबाट सुरु गर्ने। अर्डर साइजमा सुरुमा के गर्ने भन्दाखेरि एनुअल रिक्वायरमेन्ट, एनुअल कन्जम्सन जो ए हुन्छ त्यो कति दिएको छ फर्स्टमा त्यति नै राख्ने, अनि त्यसलाई राख्दै जाने। मैले पनि यहाँ त्यही त गरेँ होइन, 6000 गरेँ, 3000। तपाईँ यहाँ 3000को ठाउँमा 2000 पनि गर्न सक्नुहुन्थ्यो होइन, 5000 पनि गर्न सक्नुहुन्थ्यो। एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि जो तपाईँले इओक्यू निकाल्नु भएको छ फर्मुला मेथडबाट त्यो तपाईँले यो अर्डर साइजमा राख्नै पर्छ कहीँ न कहीँ होइन। 1 2 3 जस्तो यहाँ चाहिँ मैले 1 2 अर्डर यसमा जस्तो मैले सेकेन्ड लास्ट कोलममा राखेको छु 600, तपाईँले थर्ड कोलममा पनि राख्नु सक्नुहुन्छ। जस्तो तपाईँ यो थर्डमा पनि राख्नु, 1000को ठाउँमा तपाईँ 600 पनि राख्न सक्नुहुन्थ्यो होइन। त्यसले तपाईँलाई कुनै असर गर्दैन। एउटा कुरा त्यति कुरा के हो भन्दाखेरि फर्मुला मेथडबाट इओक्यू निकाल्ने, त्यसलाई अर्डर साइजमा राख्ने, कुनै पनि कोलममा तपाईँ राख्न सक्नुहुनेछ। ख्याल गर्नुहोला, यो फर्स्टमा चाहिँ 6000 राख्नुपर्छ नि, ए कति छ त्यही राख्नुहोस् होइन। फर्स्टमा चाहिँ नम्बर अफ अर्डर पोइन्टमा नआउने हिसाबले चाहिँ तपाईँ आफै जानेर त्यो राख्नुहोला। साथीहरू, यसरी तपाईँ ट्याबुलेसन मेथडबाट EOQ, economic order quantity find out गर्न सक्नुहुनेछ। भिडियो हेर्नुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। फेरि अर्को यस्तै भिडियोको साथमा तपाईँहरूको माझमा यसै युट्युब च्यानलमा उपस्थित हुनेछु। अहिले पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।